नमस्कार, आज हामी तपाईलाई नेपालको पश्चिमी सीमा क्षेत्र कञ्चनपुर जिल्लामा अवस्थित दोधारा चाँदनी पुलको यात्रा गराउँदैछौँ। यो पुल केवल एक यातायात माध्यम मात्र होइन, यहाँका मानिसहरूको जीवन, व्यापार र शिक्षा पहुँचमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँको सुन्दर वातावरण र महाकाली नदीको दृश्यले यसलाई पर्यटकहरूको लागि पनि आकर्षक बनाएको छ। पुल कञ्चनपुर जिल्लाको दोधारा र चाँदनी गाउँलाई जोड्दछ। महाकाली नदी, जुन नेपाल र भारतको सीमा नदी पनि हो, पहिले यी गाउँहरूलाई अलग्गै राख्दथ्यो। मानिसहरूले नदी पार गर्नका लागि नाव वा लामो दूरीको यात्रा गर्नुपर्ने हुन्थ्यो, जसले दैनिक जीवन र वातावरणमा ठुलो कठिनाइ पुर्याउँथ्यो। त्यसैले यस पुलको निर्माण आवश्यक थियो। दोधारा चाँदनी पुल लगभग 1452 मिटर लामो र 1.6 मिटर चौडा छ। यो आठवटा स्टिल पिलर र बलियो तारको सहायताले बनेको पुल हो। पैदल यात्राका साथै साइकल र हल्का मोटरसाइकल पनि यसबाट गुड्न सक्छन्। यो नेपालकै लामो पैदल पुलमध्ये एक हो र यसको लम्बाइ र संरचना अत्यन्तै अद्भुत छ। यस पुलको निर्माणको स्थानीय जीवनमा धेरै सुधार ल्याएको छ। पहिले मानिसहरूले स्वास्थ्य सेवा, विद्यालय वा बजारसम्म पुग्न कठिनाइ भोग्नु पर्थ्यो, तर अब सजिलै यहाँसम्म आउन सक्छन्। गाउँलेहरूले आफ्नो उत्पादन बजारमा ल्याउन पुर्याउन सहज भएको छ र विद्यार्थीहरूलाई विद्यालय जान सजिलो भएको छ। पुलले यहाँको व्यापारमा पनि ठुलो योगदान पुर्याएको छ। किसान र व्यापारीहरूले छोटो, छिटो र सुरक्षित रूपमा आफ्नो सामग्री बजारसम्म पुर्याउन सक्छन्। यसले गाउँको सामाजिक जीवनलाई पनि समृद्ध बनाएको छ, किनभने अब छिमेकी गाउँ र सहरसम्म सहज रूपमा सम्पर्क गर्न सकिन्छ। यो पुल निर्माण गर्दा स्टिल र तार प्रयोग गरिएको छ, जसले पुललाई बलियो र टिकाउ बनाउँछ। हरेक स्टिल पिलर र तारले पुलको स्थायित्वमा योगदान पुर्याउँछ। पैदल हिँडडुल वा हल्का साइकल चलाउँदा तपाईँ पुलको संरचना र नदीको सुन्दरता दुवै अनुभव गर्न सक्नुहुन्छ। दोधारा चाँदनी पुल केवल प्रतियोगिता मात्र होइन, यहाँको सुन्दरता र प्राकृतिक दृश्यका कारण पर्यटकहरूको आकर्षणको केन्द्र पनि बनेको छ। बिहानको सूर्य र साँझको सूर्यास्तमा पुल र महाकाली नदीको दृश्य अत्यन्तै रमणीय देखिन्छ, जसले तपाईँलाई शान्त र आनन्द प्रदान गर्दछ। स्थानीय जीवनमा पुलले ठुलो योगदान पुर्याएको छ। अब विद्यार्थीहरू विद्यालय सजिलै जान्छन्, व्यापारीहरूले आफ्नो सामान समयमै पुर्याउँछन् र स्वास्थ्य सेवा पहुँच सबैका लागि सजिलो भएको छ। यसले गाउँको आर्थिक र सामाजिक विकासमा दुवैमा सकारात्मक प्रभाव पारेको छ। पार गर्दा तपाईँले नदीको बहाव, वरिपरिको हरियाली, पहाड र खुल्ला आकाशको दृश्य अनुभव गर्न सक्नुहुन्छ। यहाँको प्राकृतिक वातावरण र मानव सृजनाको मेलले यो पुललाई मात्र होइन, सम्पूर्ण क्षेत्रलाई पनि स्मरणीय बनाउँछ। पर्यटकहरूले पनि यहाँ फोटो खिच्न, रमाइलो गर्न र शान्त वातावरणको आनन्द लिन आउँछन्। अन्ततः दोधारा चाँदनी पुल केवल एक साधारण पुल होइन, यो स्थानीय जीवन, शिक्षा, स्वास्थ्य, व्यापार र पर्यटन सबैका लागि एक महत्त्वपूर्ण साधन हो। यहाँको प्राकृतिक सौन्दर्य र मानव सिर्जना दुवै अविस्मरणीय छन्। धन्यवाद। हाम्रो यात्रा सँगै रहनुभएकोमा आशा छ तपाईँले यस पुलको महत्त्व र सौन्दर्यको अनुभव गर्न सक्नुभयो।